आदरणीय दर्शकवृन्द नमस्कार, म रामसागर मगर। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ राम एस मगर युट्युब च्यानल। यस च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। आजको भिडियो एकदमै महत्त्वपूर्ण छ। विभिन्न भिडियोहरू बनाउँदै जाने क्रममा, भिडियो सामग्रीहरू युट्युबमा अपलोड गर्दै जाने क्रममा आजको यो भिडियो यो कारणले पनि महत्त्वपूर्ण छ कि मगर जातिको रहनसहन, रीतिरिवाज, जनसङ्ख्या, बसोबास लगायतका संस्कृति सम्बन्धी विविध जानकारी दिनको निमित्त यो भिडियो तयार भएको छ। त्यही कारणले भिडियो अन्त्यसम्म हेर्नुहोला। मगर जातिको इतिहासबारे यस भिडियोमा प्रस्तुत गरिएको छ। मगर जाति मुख्यतया नेपालको मध्य पहाडी भेगमा बसोबास गर्ने भोट बर्मेली मूलको भूमिपुत्र प्रकृति पूजक जाति हो। मगरहरू खास गरी नेपालको मध्यपश्चिमाञ्चल तथा पश्चिमाञ्चलका पहाड स्थित रुकुम, प्युठान, रोल्पा, पाल्पा, नवलपरासीको उत्तरी क्षेत्रहरू स्याङ्जा, तनहुँमा आदिमकालदेखि बस्दै आएका छन्। मगर जातिको मुख्य थरहरू थापा, राणा, आले, पुन, रोका, घरती, बुढा भए पनि १५०० भन्दा धेरै उपथरहरू मगर जातिमा पाइन्छ। खस र मगर समुदायमा पहिले पहिले बिहेवारीको चलन थियो। पछि पछि खसहरू बाहुनसँग सम्पर्क बढ्दै गयो र मगरहरू गुरुङसँग सम्पर्क बढ्दै गयो र अलग अलग जातिको रूपमा चिनियो। यद्यपि देशको सबैजसो भागमा खसहरूसँग मगर जातिको उपस्थिति रहेको पाइन्छ। जनसङ्ख्याको हिसाबले नेपालको तेस्रो ठूलो जाति र आदिवासी जनजातिहरूको हकमा प्रथम श्रेणीमा पर्ने मगर समुदाय हो। नेपालको एकीकरणमा मगरहरूको धेरै ठूलो हात छ। सहयोगी, मिलनसार, साहसी मगरहरू सम्बन्धी रजौटाको कालदेखि प्रचलित एउटा उखानै छ, दुःख परे मगर गाउँतिर पस्नु। पाल्पा, स्याङ्जा, तनहुँ, गुल्मी, प्युठान, रोल्पा, सल्यान लगायतका ठाउँहरूमा प्रमुख बसोबास रहेका मगरहरू अर्घाखाँची, रूपन्देही, काठमाडौँ, रामेछाप, स्याङ्जा, पाल्पा, नवलपरासी, म्याग्दी, बागलुङ, पर्वत, डोल्पा, हुम्ला, सुर्खेत, धनकुटा, सिन्धुली, उदयपुर, सङ्खुवासभा, गोर्खा लगायतका क्षेत्रहरूमा पनि बसोबास गर्दछन्। मगरहरूको बसोबास स्थितिलाई निहाल्दा नेपालको साबिकको 14 अञ्चल, 75 जिल्ला, हाल 7 प्रदेश 77वटै जिल्लामा बाहुल्यता रहेको सबभन्दा ठूलो सङ्ख्या भएको जनजाति हो।
टुन्चु टुन्चु मिना मार्चो मार्चो मिमी, टुन्चु टुन्चु मिना मार्चो मार्चो मिमी, मगर ढुटाङ लिचे स्याचे जाटै लो छिनी, जाटै लो छिनी।
मगर जातिहरूको जनसङ्ख्या विक्रम सम्वत 2048 सालको जनगणना अनुसार 13,39,308 र विक्रम सम्वत 2058 सालको जनगणना अनुसार 16,22,411 कुल जनसङ्ख्या भएका मगरहरू पुरै नेपालको जनसङ्ख्याको 7.14% छन्। विक्रम सम्वत 2058को जनगणना अनुसार मगरको कुल जनसङ्ख्याको 74.60% हिन्दू धर्म मान्दछन् र 24.47% मगरहरू बौद्ध धर्मावलम्बी छन्। यो जातिको नेपाल एकीकरण अभियानमा अत्यन्त ठूलो भूमिका निभाएका थिए। लिम्बुवान युद्ध हुँदा लिम्बू सेनालाई पराजय पार्नेमा मगर सेनाको साहसलाई ठूलो भूमिका मानिन्छ। ठूला ठूला लडाईंका मोर्चाहरूमा गोर्खाली सेनाका रूपमा बहादुरी देखाउँदै यो जातिका युवाहरूले अन्य जातिसँग काँधमा काँध मिलाएर बहादुरीपूर्वक लडेर मातृभूमि नेपाललाई विदेशी शक्तिहरूबाट बचाएको इतिहास पाइन्छ। मगर जातिहरूको प्रकार। मगर समुदाय भाषागत आधारमा तीन प्रकारमा बाँडिएको हुन्छ। कालीगण्डकी पूर्वको मगर ढुट बोल्ने मगर, कालीगण्डकी पश्चिमको मगर खाम बोल्ने मगर र डोल्पा जिल्लामा मगर काइके बोल्ने मगरहरू। गण्डकी पूर्वलाई 12 मगरात र पश्चिमलाई 18 मगरात भनेर चिनिन्छ। 12 मगरातका मगरहरूको मुख्य थर थापा, राणा र आले हो। 18 मगरातका मगरहरूको मुख्य थर पुन, घरती, बुढा र रोक्का हो। यसैगरी डोल्पा क्षेत्रमा बुढा, रोक्का र घरतीको बसोबास छ। यिनै सात थरका मगरहरूका 1500 भन्दा धेरै उपथरहरू रहेका छन्। खस, छेत्री र मगरको थर मिल्दोजुल्दो हुन्छ, जस्तै थापा, बुढाथोकी, बुढाथोकी राणा, खड्का, घरती, खप्तरी, रोका, बुढा, लामिछाने, सिन्जाली, बराल आदि। वेशभूषा, भाषा र चाडपर्व। वेशभूषा भूमिपुत्र प्रकृति पूजक मगरहरू पुरुषहरूले पहिरन भोटो कछाडसँगै निलो पटुकी र भाङ्रा, शिरमा टोपी वा फेटा र महिलाहरूले मखमली चोली, छिट्क्यो गुन्यो, टिकिस, पहेँलो निलो पटुकी, गलामा पहेँलो हरियो पोते, साथैमा कण्ठमाला, मुगामाला, शिरमा शिरफुल, कानमा माडबारी, ढुङ्ग्री, नाकमा बुलाकी आदि लगाउने गर्छन्। भाषा आकर्षक विशेषता भएका मगरहरू आफ्नै भाषा बोल्ने गर्दछन्। भोट बर्मेली भाषा अन्तर्गत पर्ने मगरहरूको भाषालाई ढुट, खाम, पाङ र काइके गरी तीन भागमा वर्गीकरण गरिएको छ। तिनै थरीका भाषालाई मगर भाषा भनिन्छ। आफ्नै मगर भाषाका अलावा नेपाली भाषा पनि बोल्दछन्। चाडपर्व मगरहरू आफ्नै मौलिक संस्कृतिमा रमाउने गर्दछन्। मुख्य चाडहरू माघे सङ्क्रान्ति, चेली पुज्ने पनि भनिन्छ जसलाई, चण्डी पूर्णिमा, भूमे भुम्या, राके तिहार, चैते दशैं हो। साथै दशैं तिहार जस्ता पर्वहरू पनि धुमधामले मनाउने गर्दछन्। मगर समुदायले फागुन 2 गते नेपालको प्रथम शहीद लखन थापा मगर स्मृति दिवस, साउन 5 गते स्वर्गीय गायक अरुण थापा स्मृति दिवस, साथै फागुन 15 गते मगर दिवस भव्यताको साथमा मनाउँदै आइरहेको छ। मगर समुदायमा पनि अन्य जनजातिहरू जस्तै कृषि पेसामा आश्रित रहेको छ। अधिकांश मगर समुदायहरू खेती किसानी गर्दछन्। घरमा गाई भैँसी, भेडा बाख्रा, सुँगुर र कुखुरा पाल्ने पनि गर्दछन्। विकट भेगका मगरहरू डोको, मान्द्रो, गुन्द्री, नाम्लो, चकटी, घामपानीबाट ओत लाग्न बाँसको चोया र ठुलो पातले बुनेर बनाएर ओढ्ने स्यागु घुम बुन्ने गर्दछन्। यसका साथै मगरहरू घर निर्माण कला, खानीको काम, ढुङ्गा काट्ने काम आदिमा पनि सिपालु रहेका हुन्छन्। घर निर्माण र खेती किसानीका अतिरिक्त सेनामा समेत मगरहरूको बाहुल्यता रहेको पाइन्छ। हालका दिनहरूमा केही शिक्षित मगरहरू अस्पताल, इन्जिनियरिङ, शैक्षिक सुरक्षा, पत्रकारिता, कानुनी विकास, निर्माण, राजनैतिक क्षेत्रहरूमा पनि संलग्न रहेको पाइन्छ।
मगर बस्ती मगर गाउँ, हिमाल पहाड तराईको चारै कुना चारै ठाउँ, पुर्खौँदेखि बसेको छ मगर बस्ती मगर गाउँ।
मगर जातिका उल्लेख्य व्यक्तिहरू। सपना रोका मगर। बेवारिसे सब व्यवस्थापन गर्दै आएकी म्याग्दीकी 18 वर्षीय सपना रोका मगर ब्रिटिस ब्रोडकास्टिङ कर्पोरेसन बीबीसीको प्रभावशाली महिलाको सूचीमा यसै वर्ष परेकी छन्। नेपालका प्रथम शहीद लखन थापा मगर। भिक्टोरिया क्रस पाउने पहिलो नेपाली कुलवीर थापा मगर। भिक्टोरिया क्रस पाउने कर्णबहादुर राणा, नेत्रबहादुर थापा। नेपालको सेनापति उपाधि पाउने पहिलो व्यक्ति विराज थापा मगर वा विराज बखैती मगर। कोत पर्वमा मारिने प्रमुख भारदार जनरल अभिमान सिंह राणा मगर। कुबेर सिंह राणा पूर्व महानिरीक्षक नेपाल प्रहरी। नेपालको प्रथम महिला डिआइजिपी पार्वती थापा मगर। आठौँ साफ खेलकुदमा बक्सिङ तर्फबाट स्वर्ण पदक दिलाउने दाजुभाइ प्रकाश र रामचन्द्र थापा मगर। हालसम्म नेपाली लिगमा सबैभन्दा बढी गोल गर्ने खेलाडी बसन्त थापा मगर। मगर भाषाका आदिकवि भनेर जितबहादुर सिन्जाली र स्वर्गीय रेखबहादुर सारूलाई चिनिन्छ। गायक जगदीश समाल। चलचित्र निर्देशक किशोर राणा, बन्दकी सीमारेखा। नृत्यकार तेरिया फौजा मगर, डान्स इन्डिया डान्स विजेता। नायिका मिरुना मगर, लाल पूर्जा। गायक बलराम समाल, गायक सागर आले नेपाल आइडल 1
सालैजो जस्तो
आले, हाम्रो सागर आले।
टप 4 अर्थात् उत्कृष्ट 4। यी व्यक्तिहरू मगर समुदायको उल्लेख्य व्यक्तिहरूको सूचीमा परेको छ।
फुलको टुङ्गा फेवातालमा ढुङ्गा सालैजो माझी दाई।
यस। यस।
हुन्छ त दर्शकवृन्द, आजलाई यो भिडियो यति नै। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्न नभुल्नुहोला। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै सामग्री पछिल्लो पटक तपाईँले सहज रूपमा हेर्न सक्नुहुन्छ भन्दै आजको यस भिडियोबाट राम सागर मगर बिदा भएँ। अर्को भिडियोमा अवश्य आउनेछु। नमस्ते।
नेपालीको उनले रक्षा गर्ने, हे गोर्खाको गौरव धान्न जुटौँ।